कानुनी शासनमा 100वटा दोषी छुटे पनि एउटा निर्दोष पर्नु हुँदैन भन्ने मान्यता छ। तर मिसिल प्रमाणलाई समेत, मिसिल प्रमाणमा भएको व्यवस्थालाई समेत नमान्ने गरी सोसल मिडियाबाट प्रेसर गर्ने, फेसबुकबाट प्रेसर गर्ने,
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सडकबाट प्रेसर गर्ने यो काम भइरहेको छ। र यहाँ भएका न्याय सेवा, कानुन सेवा का मूर्धन्य व्यक्तित्वहरूलाई लामो सङ्घर्षपछि आएको यो लोकतान्त्रिक व्यवस्था, बारको यत्रो ठुलो सहयोग समर्थन र आन्दोलन थियो। न्याय सेवामा काम गर्ने सरकारी वकिल लगायतका सङ्घ संस्था, पोलिटिकल पार्टी लगायतको ठुलो शहादतबाट प्राप्त भएको यो लोकतान्त्रिक व्यवस्थालाई केही अवाञ्छित तत्त्वहरूले जसरी प्रहार गरिरहेको छन्, हामी सबैको दायित्व छ आज यो व्यवस्थालाई कसरी सुदृढ बनाउन सकिन्छ। पोलिटिकल राजनीतिक दलका नेताहरूमा भएको कमी कमजोरी, सरकारमा भएको कमी कमजोरी वा अन्य क्षेत्रमा भएका कमी कमजोरीलाई मूल्य र मान्यताको आधारमा उच्च नैतिक मूल्यका साथ हामीले काम गर्नुपर्छ। हाम्रो कमी कमजोरीलाई पनि सुधार्दै, यो व्यवस्थामा भएका कमी कमजोरीलाई पनि सुधार्दै र कानुनमा देखिएका कमी कमजोरी सम्मानित सर्वोच्च अदालतले पटक पटक आफ्नो निर्णयमा उठाएका विषयहरू, विभिन्न आयोग समितिहरूले अध्ययन गरेका विषयहरू र मभन्दा अगाडिका कानुन मन्त्रीजीहरूले प्रयास गर्नुभएका कानुन मन्त्रालयका पदाधिकारीहरू, कानुन आयोगका पदाधिकारीहरूले उठाएका प्रयास गर्नुभएका विषयहरू केही समय अगाडि माननीय महान्यायाधिवक्ताजीसँग हामी सँगै बसेर विभिन्न पोलिटिकल पार्टीका सचेतक, मुख्य सचेतकजीहरूसँग र न्याय सेवाको मिटिङमा सम्माननीय अत्यन्त सम्मानित व्यक्तित्व सम्माननीय प्रधान न्यायाधीशजी लगायतको उपस्थितिमा पनि केही कुराहरू छलफल भएको छ र त्यसको सुधारको प्रयासहरू हामी अविलम्ब सकिन्छ भने यही पार्लियामेन्टमा आउने पार्लियामेन्टको बैठकमा कानुन मन्त्रालयले लिएर जाने कोसिस गर्दैछ।